तिम्रो कहिले पर्दैन लभ? तिम्रो कहिले बुढै लिएर आउँछौ, कहिले छोरै लिएर आउँछौ।
परिसक्यो क्या।
कहिले?
त एक दुई हप्ता भयो, कसैलाई भनेको थिइनँ, तर आज चाहिँ अब प्रष्टै भयो म मायामा छु भन्ने कुरा।
थाहा छ तिमी मायामै छौ। तिमीले कहिले छोरा लिएर आउँछौ, कहिले बुढा लिएर आउँछौ, कहिले पेटा बच्चा छ भन्छौ।
नेपाल जाने बित्तिकै एउटा छोरा पाउँछ।
तिमीले त अस्ति नै टर्क हानेर एउटा बच्चा झारेको होइन?
यहाँ तिमी हाउ कुरा नगर कि, म जिस्किने मुडमा छुइनँ। तिमी जहिले मलाई रोस्ट हान्ने काम नगर कि यार। यहाँ लभ
तिमीलाई कसले हान्छ हो? तिमीलाई कसले हान्छ?
म मायामा परेँ के?
तिमीलाई कसैले हान्नै सक्दैन। ए भन न, भन। गाइस डबलमा जाऊँ त। ब्रिस्मा thank you. ओए ब्रिस्मा, आमा के हो यस्तो मेरो प्यारी।
साथीहरू ट्याप ट्याप गर्नु सबजनाले। यो अमृत
भन न, भन, तिम्रो कहानी सुनाउ न।
रिक्वेस्ट गरी गरी कस्तो होला कि यो मान्छे त।
भन न के भयो तिमीलाई चाचा?
मलाई धोका दियो।
धोका दियो कसले? कसले? कुल बोयले? कसले? कुल बोयले?
अँ।
कुल बोयले तिमीलाई हेरेको?
मलाई धोका दियो के हेरेको, तिम्रो टाउको हेरेको।
गाइस कुल बोयलाई ब्लक हान, सबलाई ब्लक हान कुल बोयलाई। आज आएर कुल बोयको त्यस्तो दिन आयो।
मलाई धोका दियो। मलाई देख्ने बित्तिकै बेडमा गएर मसँग यहाँनिर सबैजनाको अगाडि मसँग जोइन भएको बेडमा गएर, त्यो पनि बेडमा लुटुपुटु गर्दै।
टिकटकको लभ 2 मिनटमा चाइट हो के, एकछिन रमाउने बस्ने हो। तिमी कहाँ ट्रु लभ भन्दै बसेको त अनि?
अलरेडी भइसक्यो क्या।
त्यो 4 मिनटको गेम हो कि टिकटक, 4 मिनटको लभ हो, गेमभरि लभ हो, त्यसपछि सक्यो। दुईजनाले रोज हान त गाइजहरू, दुईजनाले रोज हान त छिटो, दुईजनाले रोज हान। Thank you Shreyansh ready, last एकजनाले। Thank you Gaurav, thank you, thank you. तिमीलाई कुल बोयले धोका दिए, कहिले लभ पर्थ्यो? कुल बोयलाई जोइन गर्छु यार म यार। कुल बोयले उही ब्रिस्मा thank you. यिनलाई हेर्ने दिन आएछ कुल बोयको त्यति डाउनफल भएछ।
म भनिरहेको छु तिमी मलाई रोस्ट हान्ने काम गर्दै नगर अमृत। म तिम्रो त्यो चस्मा सस्मा फुटाएर तिम्रो दाँत सात भाँचिदिन्छु, तिम्रो त्यो अलिअलि भएको कपाल पनि म सबै लुछेर तिमीलाई तालु बनाइदिन्छु साला।
कुल बोयलाई सम्झाउँछु यार, कुल बोय यस्तो नगर यार, तपाईँ जति मान्छेले। Santosh Chhetri thank you so much for following me. तपाईँ जतिको मान्छेले यस्तो विरक्त काम गर्न हुन्न, बरु तपाईँलाई के पुगेन म मेरो तर्फबाट दिन सक्ने काम गर्छु भन्नु पर्ला।
मलाई यो रोस्ट हान्ने होइन हेर तिमी पनि मलाई कति, म अबदेखि खसै तिम्रो अनुहार पनि हेर्नु पर्दैन जस्तो लागिरहेछ मलाई। मलाई खासै
त्यस्तो अब कुरा नगर तिमी आज आएर फेरि तिमी आज आएर बिर्स्यौ, म तिम्रो कुरा मिलाइदिन्छु।
मलाई रोस्ट गर्नु मन पर्दैन, तिमी बिदा गरेर
जोइन गर, जोइन गर, जोइन गर कुल बोयलाई, कुल बोयलाई जोइन गर,
तिम्रो बाउ अफलाइन गइसक्यो, चुप लाग, ल्याङ नहान मलाई, जे पाइ त्यही नभन,
कुल बोयलाई जोइन गर, म सम्झाउँछु।
चुप लाग।
टेन्सन नगर न, म सम्झाएँ भने तिमीलाई मिलाइदिए भएन। कस्तो कुरा गरेको होला?
तिम्रो टाउको तिम्रो छोरा हो र मिलाइदिनको लागि?
कस्तो मैले भनेपछि मान्दैन भनेको? छोरै हुनुपर्छ, छोरा नभए नि साथीभाइले दाजुभाइले मान्दैनन्। लिलज्वाला thank you, Adarsh thank you.
म सम्झाउँछु देश बनाइदेऊ भनेर।
के रे, के रे?
केपी शर्मा ओलीलाई जोड यहाँ, म देश बनाऊ भनेर सम्झाइदिन्छु बुढोलाई।
तिमी अमेरिकातिर बस अब छोडिदेऊ, तिमी नेपाल नआऊ। तिमीलाई देशको चिन्ता नगर, तिमी डोनाल्ड ट्रम्पलाई मात्रै भन जे जे भन्ने हो। डोनाल्ड ट्रम्प सुन न,
भन्दिनँ, सुन्दिनँ, जे बोले पनि नराम्रै भन्छौ होला यार, तिम्रो मुखबाट राम्रो कुरा पऱ्यो, दिमाग खराब।
केटलिन सुन न, सुन न। ओहो कति राम्रो रिस हो नि, वाह कति राम्रो रिस। तिमीलाई गाली गर्दा नि माया लाउने रहेछ यार, कति राम्रो रिसाएको। ओहो ओहो कति आँखा हेर न उता, ऊ त्यो नखरा आमा कति ए पुर्लुक पुर्लुक कल कस्तो चलाएको नि, यसो गरेर आउन कान्छा मलाई भेट्न भने जस्तो भयो कि यो त।
तेरो बाउ।
अलि धेरै भएन र?
ओहो, आफूले चाहिँ मिलाएर भन्दाखेरि राम्रोसँग भन्यो भने जे भने नि हुने, मैले अलिकति ठुलो स्वरले भन्यो भने अलि बढी भएन र?
तर कस्तो क्युट तरिकाले भनेको, फेरि भन त एकचोटि त्यही कुरा। तिमीलाई त इन्जेक्सन हान्नै पर्छ सिधै।
मैले पनि इन्जेक्सन भन्छ, सबलाई इन्जेक्सन, कसरी?
इन्जेक्सन।
तिमीलाई इन्जेक्सन हान्नै पर्छ, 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 यिनलाई इन्जेक्सन हान्नै पर्छ गाइजहरू।
होइन, होइन, होइन।
तिमीलाई त हान्छु म, हान्छु, हान्छु। मैले नभए नि कुलबाईलाई भनेर भए नि हनाउँछु तिमीलाई। चुप होइन, चुप्पा हो। के छ अनि खबर तिम्रो, सुनाऊ अमेरिकातिर? आमा, बुस्टिङ कति धेरै पाएको हो नि। झोलुले पाए, ग्रीष्मले पाए, सूर्यांशु ड्याडीले हेम्मर पाउनुभयो। के भयो तिम्रो कपाल लट्टा परेको जोगिल जस्तो गरे गरे हौ त यार।
लाग्यो तिमी।
सुन न, तिमी नरिसाउ क्या, तिमी यति राम्रो मान्छे भएर अग्रजले हान्छन् उसलाई इन्जेक्सन।
म हेर, तिमी बढी बोल्न थाल्यो भने बिचबाट गेम काटेर चलिदिन्छु नि फेरि यहाँ। अहिले सुरुमा फर्स्टमा नरिसाउ भने।
ए, तिमी आज आएर त्यस्तो भन्ने भइसक्यौ?
अफकोर्स, यहाँ कस्तो कस्तो खतरा मान्छेले ब्लक खाइसक्यो, कस्तो हो? यहाँ कुन इन्जेक्सनको कुरा भइरहेछ? मेरो कमेन्टमा साथीहरू सोधिरह, अघि कुलबोइले नि इन्जेक्सन हान्ने, तिमीले हान्ने कि म हान्ने भन्दा थियो, तिमीले के भनेको?
एक एक जोडे दुई, आखिर कुरो उही, मायामा धोका दिनेलाई हान्नुपर्छ भैँसीको सुई भन्छन् नि, त्यही हो कि तिमीलाई भैँसीको सुई हान्ने हो के? डबलमा जाम टोइलेट, डबलमा जाम, यिनको नखरा होइन हामी यिनलाई आज आएर त्यस्तो भन्यो कि यिनले होइन, के भन्ने अब हामीले? कुल बोयसँग तिम्रो ब्रेकअप भयो है भनेपछि?
ब्रेकअप त होइन के, मलाई चिट गरिरह उसले।
चिट गरिरह?
अँ, अरू अरू केटीसँग बोलेर।
तिमी चाहिँ अनि मसँग बोलेर चिट हानिने त अनि?
लाग्यो तिमी मेरो भाइ हो बच्चो, हिजोको अन्डा आजको तल्लो, नगर धेरै हल्लो।
खुवाइदिन्छु तिमीलाई मोमोको डल्लो। तिमी एकचोटि उठ न, उठ न, उठ न।
नै, मैले केही लगाएको छुइनँ, म कसैलाई पनि देखाउँदिनँ।
केही लगाएको छैन? त्यही नलगाएको बेला त देखाउने हो, लगाएको बेला त जब लुकाउने हो।
म मेरो बेबीलाई मात्रै देखाउँछु।